हेलो, गुड मर्निङ सबैजनालाई। न्यु डे न्यू ब्लग, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ ब्लगमा नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ छौँ हामी साकेलामा छौँ अनि औँसीलो घरको छु भनौँ न। अनि आज चाहिँ त्यहाँ बिहान चाहिँ गएर स्टेजहरू बनाउनु छ, स्टेज बनाउनु छ अनि ब्यानरहरू टाङ्नु छ। हिजो तोरणहरू टाग्यौँ, सामानहरू आइसक्यो अरे। अब तिनजना यहाँ बसेको थियौँ नकुल दाइकोमा, अब गएर टक्कसँगले काम गर्नुपर्छ।
नेटै छैन। अनि गुड मर्निङ एभ्री वान, सबैजनालाई एकदमै ह्याप्पी साकेला। आज हाम्रो साकेलाको दिन,
तपाईँले
the day of Sakela.
यो देख्ने बित्तिकै जसो दिमागमा के आउँछ दाइ?
मलाई यो बागमतीको किनार किनार याद आउँछ साँच्ची भने। पहिला हामी त्यो टिनेजमा बागमतीको किनारमा यस्तो हुन्थ्यो क्या, टिप्दै कराईमा भुट्थ्यो केटाहरूले।
टिप्दै खाँदै
अनि यो हरियै लगेर कराईमा भुट्थ्यो क्या।
ए नै, अनि त्यो तान्ने।
अँ त्यही।
मलाई चाहिँ ऊ लाग्छ यो
के लाग्छ?
देश।
देश।
मलाई त्यस्तो खासै एक्सपिरियन्स छैन नि त, त्यही भएर।
मलाई चाहिँ छ यार यो।
हमास र गाँजा देशको याद आउँछ क्या। तिमीलाई के को याद आउँछ?
मलाई त यसको खासै यो चासो नि लाग्दैन, यो घाँस हो कि के हो जस्तो पो लाग्छ।
हो र, एक स्टिकसम्म भन्ने हुँदैन, बना न बना न।
छैन त। कहिले एक दुईचोटि त खान त खाएको।
केसँग खायो, भातसँग कि मासुसँग?
शिवरात्रि शिवरात्रिमा।
म माथि सिधै गरेँ, चिया खाँदै गर्छु,
कहाँ हौ है,
चिया खाँदै गर्छु।
साथ नछोड्नु।
त्यो किती डाइरेक्ट अहिले गिटी गर्छु।
अनि धनगर भाइ कहाँ हो तिमी? ढोका खोलेर निस्क त। पख है, म फोन गर्छु। ठम्याउन गाह्रो भयो के? ए त्यता पो,
ए त्यता पो।
त्यत्तेरिका यार। ल अनि यहाँ चिया त दुईचोटि तताइसक्यौँ त,
त्यस्तै खाने हो त है।
भनेपछि तिम्रो
के गर्नु, आफ्नै कर्मले त्यस्तो परेको।
10 मिनट राम्रै लाग्दो रहेछ, पैसा असुल हुने रहेछ तिम्रो। 10को 10 क्या। हामी चाहिँ जाँदैछौँ स्टेज बनाउनको लागि र उर्दी भइसक्यो ग्रुपमा। ए उठ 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 भन्ने कुरा भइसक्यो।
छिटो आऊ भनेको होइन।
हामी धेर सुत्यौँ अरे र, तर सुतेको चाहिँ रसिन दाई हो खासमा। धेर मैले यार उठाउँदा उठाउँदा मलाई नै ढिलो पारेँ लास्टमा।
यहाँ चाहिँ फेरि सप्तमौलीको कुवाहरू छ होइन,
हो र, रियल कुवा हो?
रियल कुवा हो नि यो त।
ओ my gosh, नाइस रहेछ है।
यो त अनि तिम्रो पहिला पहिला हाम्रो यहाँ असिलाको बाछीहरू यहीँको पानी खान्थ्यो क्या। पाइपहरू ठुलो जमाना नआइकन
जब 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 गाग्रीहरू बोकेर हिँडिन्छ पहिला पहिला होइन?
त्यति बेलाको जमानामा। यस यस यो फुलको नाम के हो?
यो फुलको नाम खै तपाईँ फुल यो त पूजातिर युज गर्थ्यो काठमाडौँमा
ठिक लाग्यो लागेन? मलाई अस्ति अङ्कलले काठमाडौँबाट यत्रो बिउ लिएर आउनु भएछ होइन, अनि छरिदिएर यसको होइन यस्तै यस्तै फुल्ने रहेछ क्या त्यो सानो धरा यसो गार्डनतिर
यसको। अँ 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 ए अँ
फुलबारीतिर छर्ने। अनि ए दामी फुल्छ भन्नुभयो। अनि मैले मजाले स्याहार गरेको, लास्टमा त यस्तै यस्तै यत्रो यत्रो फुल्दो रहेछ र उखालेर फालिदिएँ अस्ति।
यो त फुलकै बेइज्जत भयो नि, अपमान भयो दाइ त्यो।
फुल मन पर्नु पऱ्यो नि त,
कि त्यो बुकेतिर लाउने त होइन नि,
बोकेतिर लाउने नै हो क्या त,
अनि किन फालेको त्यो त तपाईँले?
के गर्छ भने
यस्तो यस्तो हेर्नु, चटचट काटेर ग्लासमा राख्नु नि।
छ अझै लास्टमा राख्नुलाई त।
हो त्यो टकटक काट्नु अनि ग्लासमा राख्नु के टेबलमा, खतरा हुन्छ त्यो।
एक स्टिक भयो है त,
महादेवको फेरि म एकदमै ठुलो ठुलो भक्त हो फेरि।
एक स्टिक भयो होइन?
स्टिक चाहिँ हो फेरि, स्टिक खालको भक्त होइन,
ए होइन, के भन्दा एक स्टिक चाहिँ भए
स्टिक खालको भक्त होइन तर
कस्तो खतरा नेचर। पानी नपरेर यत्तिकै भइदियो भइहाल्छ है मलाई त
दामी हुन्छ नि यता तिम्रो वेदर त खतरा।
है।
हाम्रो खसी गाउँपालिकाको
आमामा सबै आइसकेको छ नि त यार, स्टेज पनि रेडी भइसकेको छ। ल एउटा चुटेछ हौ, हिजो नै बनाइराखेको यो चाहिँ। हामीले त के भन्नु, म त एउटा नि छुइनँ कि हो, टाङ्नु चाहिँ टाँगेँ। म काम गर्थेँ होला, रजिन दाइले भिडियो बनाइदियो भनेर है।
रजिन दाइहरूले
होइन भने होइन भन्नु, मिनी भ्लग देख्नुभयो भने मैले खिचिदिएको हो त्यो।
बनाएको भन न।
आज साकेलामा यिनीहरूको गु निस्किन्छ त, निकै टाढो फाल्नुपर्छ दाजु।
होइन अन्त निस्किन्छ
अब यिनीहरू नभन्नु हौ, के छ र हौ।
यसको पल्टाउन
यदि तपाईँहरूले यो भ्यागुता पल्टाउने को हो भनेर सोचिराख्नु भएको छ भने चाहिँ रजिन दाई हो। दाईलाई चाहिँ इन्ट्रेस्टिङ कुरा छ अरे यो हामीलाई चाहिने कुरा हो भन्दै लास्टमा एक घाम्पा जाँड हो भने रजिन दाईले चाहिँ यहाँ जाँड राख्ने घ्याम्पाको लागि, यो घ्याम्पालाई बेरबार गर्नुको लागि, घ्याम्पा नकुच्चियो नठोकियोस् भनेर बाँससँग, त्यसको लागि होइन यो।
यो बनाइहाल्नु पर्ने यत्तिको चाहिँ हुनुपर्छ है।
सो ढोल सो अर्को ढोल खोइ, सो ढोल सो अर्को ढोल खोइ। साकेलाको लगभग लगभग तयारी सकियो, अब आउने नाच्नेहरूको मात्रै पर्खाइ हो। होइन एकछिन मारेको हो।
ए यो पनि बाँकी रहेछ त।
अतिथिको लागि चाहिँ यो प्रमुख अतिथिको लागि चाहिँ अझ ठुलो चिन्डो आकारकोसँग यो लिम्चिङबुङ सहितको ब्याज बनाउनु भएको दाइहरूले हिजो।
अतिथिलाई हेर्नु।
यो चाहिँ अस्थायी शौचालय, पुरुष पिसाब मात्र बस्ने हो क्या।
यो लिएर बोकेर।
अब चाहिँ भात खान हिँड्यो हामी चाहिँ। आयोजकलाई, आयोजक भन्दा नि यहाँ काम गर्नेलाई, कामदारीलाई चाहिँ भातको व्यवस्था छ। अनि यो बाइक लाने हो। ल धन्यवाद सेवा दिएकोमा। मै त बस्ने होला नि। बसे बुलेटमा नबसौँ। अब चाहिँ भात खाने हो। दिवन खाएको? ए ल,
बिहान के नखाएको भोकले त।
चोक्टा मात्रै पोल्दैन छ।
झोल लाउनु पऱ्यो नि त।
ए झोलसँग त खानु सकिँदैन,
होइन झोल त भाइ क्यातिको बोसो सबै फ्याँकेको छ, एउटै बोसो छैन।
ग्रेभी हो।
ग्रेभी हो, बोसो एउटै छैन।
पन्जा चाहिने रहेछ नि त यार।
मैले चम्चा ल्याइदियो एउटा, बोसो छैन एउटै पनि भाइ, एउटै भन्नु पर्दैन।
हस् दाइ,
हो हेर्नु न
खुर्सानी ल्याउनु न दाइ। बट्टामा छैन दाइ, बट्टाको प्योर आएको परेको छैन।
खल्पी छैन? खल्पी
किन हरियो खबर छैन किन
होइन हौ, बट्टाको भयो दामी हुन्छ क्या।
खल्पी
छ खाने
ल्याउनु न, बट्टाको ल्याउनु।
दिनु। धन्यवाद। अचार आहा
ल लाग्दैन
मिठो रहेछ। हामीलाई एउटैले भए हुन्छ।
मैले कति दियो त खल्पी यता अचार खुर्सानी के।
लोफेटको थोर पर्दैन। अनि यति यति त काट्ने हो।
सबै एउटै रेट पर्छ नि, 150।
कति पर्यो? ए तेरिका यार, मसँग 100 मात्रै छ। अनि लोफेटको मात्रै काट्दैौ न यार, हुँदैन? चाहिँ कपाल काट्न आएको छु म यहाँ। लोफेट काटिदिनु पऱ्यो। यति यति काट्दा चाहिँ सस्तो पर्छ कि भनेर खासमा। फेरि होइन 150 जस्तो काटे नि भन्छन्। के गर्ने हो त यार, पैसा छैन। मोबाइल ब्याङ्किङ पनि चल्दैन भन्छन् फेरि। के बनिसक्यो? छैन नि, यो क्यास चाहिने र क्यास कहाँबाट ल्याउनु? बाबुले चाहिँ मेरो कपाल कोरिदिँदै हो। तिमीलाई यस्तो मनपर्छ? हो? त्यहाँ मेरो कपाल चुटाउला हो। तिमीलाई यस्तो कपाल मनपर्छ? ए भयो, म राम्रो भएँ?
धन्यवाद धन्यवाद। अहिले चाहिँ
दाईको सल्लाह अनुसार काटेको आज मैले।
खतरा छ, त्यही हो, झन्डै चिनिएन छ त। खतरा पो खतरा यार। अब फुच्चा फुच्ची थर्काउँदै हिँड्नु, डन भएर फुच्चा फुच्ची थर्काउँदै हिँड्नु के।
हजुर ल, घुमाएर टिप लगाएर हिँड्नु होइन। ल,
नलाग्ने गरी
आधा काटेको पैसा आधा मात्रै होइन?
अलिकति मात्रै काट्ने नि त।
होइन अरुण दाई, आधा काटेको पैसा आधा मात्रै।
आज 100मा काटेर जाने हो। कलर हौ त्यो। कपाल चाहिँ लो फेड काटियो, तर फुल पैसा चाहिँ फुल नै दिएको है। हस् त ल।
यो चाहिँ म घटाइदिनँ ल मेरो काकी।
फर्सी त अर्कै खालको छ त।
तपाईँलाई अनि मैले घटाइदिनँ त।
घरमै उत्पादन गर्नुभयो भाउजू?
हजुर बाबु, अनि घटाएकै छु त मेरो काकी।
ए खै हामीलाई चाहिँ त्यस्तो लाग्दैन। लु म हिँडेँ, के खोज्दै जाने हो भन्दा अङ्गुर लानु पर्ने हो। नमस्ते दिदी। अब चाहिँ दौरा सुरुवाल लाएर आजको भ्लग चाहिँ यहीँ सघाउनु पर्छ होला। बाँकी भ्लग चाहिँ भोलिको भ्लगमा आउँछ। अनि आजको भ्लग चाहिँ यहीँ दौरा सुरुवाल लगाएकोसम्म मात्रै गरिदिउँ होइन। टी सर्टमाथि लगाइदिनु पऱ्यो, जाडो हुन्छ कि भरे भन्ने हो। मुटु गर्मी भयो भने चाहिँ क्या गजबको हुन्छ फेरि। म खासै ओहो ल माला कहाँ गयो यार, मालै गायब छ त। छोटो भएछ नि त माला त यार। ल ठिकै छ, यो पछि मैले लाउनुपर्छ यो। ल टोपी चाहिँ नलाउने हो म, यत्तिकै हिँडिदिने हो। फाइनल लुक चाहिँ यस्तो भयो। अब चाहिँ आजको भ्लग चाहिँ यति नै हुन्छ। बाँकी माथि गएर आजको दिनभरिको बाँकी भ्लग चाहिँ भोलिको भ्लगमा आउँछ भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। आजको भ्लग कस्तो लाग्यो, होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई।